यो असोज महिनामा 6वटा राशिहरूको भाग्य चम्किनेवाला छ। राधे राधे। हजुरले हेर्दै हुनुहुन्छ रसिक अनिल कृष्णजी युट्युब च्यानल। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो कस्तो लाग्छ अन्त्यमा प्रतिक्रिया दिन नबिर्सनुहोला। हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि प्रकारको परामर्श लिनु छ भने हजुरले 9818418148 नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान पनि गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। यो असोज महिनामा सूर्यले सिंह राशिबाट राशि परिवर्तन गरेर कन्या राशिमा जाँदैछन्। सूर्य कन्या राशिमा जाने बित्तिकै यो 6वटा राशिहरूको लागि अत्यन्त शुभ लाभ मिल्नेवाला छ। त्यो भाग्यशाली राशिमध्ये सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुनेवाला मित्रहरूको लागि यो असोज महिना अत्यन्त राम्रो हुनेवाला छ। शत्रुहरू पराजय हुनेछन्, कोही शत्रु हजुरको अगाडि टिक्न सक्दैनन्। यसैगरी हजुरले कहीँबाट ऋण लिनुभएको छ भने पनि यो असोज महिनामा हजुरले ऋण चुक्ता गर्न सक्नुहुन्छ। हजुरको लागि अत्यन्त उत्तम रहेको छ यो असोज महिना। कोहीसित पैसा लिनु छ, पैसा फसेको छ भने पनि यो असोज महिनामा हजुरले फसेको पैसा उठाउने प्रयास गर्नुभयो भने अवश्यमेव हजुरलाई लाभ मिल्नेछ। यसैगरी लामो समयदेखि रोगदेखि लड्दै आउनुभएको छ भने पनि यो असोज महिनामा हजुरले ती सबै रोगहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। यसैगरी विदेश यात्राको लागि कोसिस गरिरहनु भएको छ लामो समयदेखि, तर सफल हुनुभएको छैन भने पनि यो असोज महिनामा हजुरले प्रयास गर्दा विदेश यात्राको योग पनि सफल हुने देखिएको छ। यसैगरी दोस्रो भाग्यशाली राशि रहेको छ कर्क राशि। कर्क राशि हुनेवाला व्यक्तिहरूको तृतीय सूर्य परेको हुनाले कर्क राशिवाला व्यक्तिहरूलाई पनि अत्यन्त लाभ मिल्नेवाला छ। दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेवाला छ। यदि झैझगडा पहिलादेखि भएको थियो भने पनि अब यो असोज महिनामा मेलमिलाप गर्ने कोसिस गर्नुहुन्छ भने दाजुभाइ दिदीबहिनीहरूसँग पनि हजुरको मेलमिलाप हुने योग रहेको छ। यसैगरी कुनै सरकारी जागिरको लागि हजुरले लामो समयदेखि प्रयास गरिरहनु भएको छ भने पनि सरकारी जागिरमा पनि हजुरले सफलता प्राप्त गर्न सक्नुहुन्छ यो असोज महिनामा। हजुरले घर किन्ने निर्णय लिनुभएको छ र घर बनाउन प्रारम्भ गर्ने सोच्नु भएको छ भने पनि यो असोज महिना हजुरको लागि अत्यन्त राम्रो र लाभदायी हुनेछ। त्यसैगरी खेलकुदको क्षेत्रमा पनि हजुरले प्रयास गर्दै हुनुहुन्छ भने खेलकुदको क्षेत्रमा पनि यो असोज महिनामा राम्रो सफलतालाई हासिल गर्न सक्नुहुन्छ। यसैगरी अढैया पनि चलेको हुनाले कर्क राशि हुनेवाला साथीहरूले शनि सम्बन्धी कुनै उपाय गरेर अन्य कार्य गर्दा हजुरलाई शीघ्रातिशीघ्र लाभ मिल्ने योग रहेको छ। यसैगरी तेस्रो भाग्यशाली राशि रहेको छ असोज महिनाको लागि सिंह राशि। सिंह राशिको द्वितीय सूर्य भएको हुनाले यो सिंह राशि हुनेवाला व्यक्तिहरूलाई पनि यो असोज महिना अत्यन्त लाभदायी हुनेछ। धन सञ्चयको विषयमा हजुरले असोज महिनामा काहीँ बैंकमा धन राख्न चाहनुहुन्छ भने पनि यो महिनामा राखेको धन लामो समयसम्म निरन्तर बसिरहने हुनाले असोज महिनामा सिंह राशि हुने साथीहरूले धन सञ्चय गर्न सक्नुहुन्छ। ससुरालीको पक्षबाट पनि हजुरलाई अत्यन्त राम्रो लाभ मिल्नेवाला छ। गाडी वाहन किन्ने कोसिस गरिरहनु भएको छ भने पनि सिंह राशि हुनेवाला साथीहरूको लागि यो असोज महिना अत्यन्त राम्रो रहेको छ गाडी वाहनहरू लिनको लागि। यसैगरी चौथो भाग्यशाली राशि रहेको छ वृश्चिक। हो, वृश्चिक राशि हुने साथीहरूलाई पनि यो असोज महिना अत्यन्त लाभदायी हुनेछ। 11औं सूर्य भएको हुनाले हजुरले यो असोज महिनामा धनको वर्षालाई उपभोग गर्न पाउनुहुनेछ। हजुरसँग अनायास भाग्य चम्किएर पनि धन बाटोमा हिँड्दै गर्दा पनि भेटिन सक्छ र हजुरले मेहनत गरेको फल पनि यो असोज महिनामा अति लाभपूर्ण हजुरले उठाउन सक्नुहुन्छ। र विदेश यात्राको लागि पनि यो असोज महिना वृश्चिक राशि हुनेवाला साथीहरूको लागि राम्रो साबित हुन सक्छ। त्यसैगरी अढैया वृश्चिक राशिमा पनि चलेको छ। वृश्चिक राशिमा पनि अढैया चलेको हुनाले अलिकति शनिको प्रभावले कार्य ढिला हुन सक्छ, तर शनि सम्बन्धी उपाय गरेर अगाडि बढ्दा वृश्चिक राशि हुनेवाला साथीहरूको लागि अति उत्तम महिना यो असोज महिना हुनेछ। यसैगरी पाँचौँ भाग्यशाली राशि रहेको छ धनु राशि। हो, धनु राशि हुने साथीहरूलाई पनि यो दशौँ सूर्य परेको हुनाले अत्यन्त लाभदायक हुने महिना रहेको छ। व्यापार बिजनेस प्रारम्भ गर्दै हुनुहुन्छ हजुरले भने यो असोज महिनामा व्यापार प्रारम्भ गर्नाले हजुरलाई चौतर्फी लाभ हुने योग देखिएको छ।
पिताबाट हजुरले सहयोग प्राप्त गर्न सक्नुहुन्छ, पिताबाट माया प्राप्त गर्न सक्नुहुन्छ। कुनै कार्य गर्दा, व्यापार बिजनेस प्रारम्भ गर्दा हजुरले पिताको राह सल्लाह लिएर गर्नुभयो भने पिताको राम्रो सहयोग प्राप्त हुने यो धनु राशि हुने साथीहरूलाई लाभ मिल्नेवाला छ। यसैगरी हजुरले कुनै जागिरको लागि प्रयास गरिरहनु भएको छ, जागिर खानको लागि इन्टरभ्यू दिन जानुहुन्छ तर कहिले पनि सफल भएको छैन भने यो असोज महिनामा हजुरले इन्टरभ्यू दिन जानुभयो भने हजुरलाई अत्यन्त लाभ मिल्नेवाला छ। यसैगरी छटौँमा भाग्यशाली राशि रहेको छ मीन राशि हो। मीन राशि हुनेवाला साथीहरूको लागि पनि यो असोज महिना अत्यन्त लाभदायी हुन सक्छ। दाम्पत्य जीवनमा खटपट भइरहेको छ भने पनि यो असोज महिनामा अति लाभ मिल्नेवाला छ। आपसमा पतिपत्नीको बिचमा पनि झगडा सकिँदै जानेछ। पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भने पनि यो असोज महिना मीन राशि हुने साथीहरूको लागि राम्रो योग हुन सक्छ। प्रेम सम्बन्धमा पनि हजुरले मीन राशि हुनेवाला साथीहरूले अत्यन्त राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। कसैलाई प्रस्ताव गर्न पनि कोसिस गर्दै हुनुहुन्छ भने मीन राशि हुनेवालाहरूको लागि अत्यन्त राम्रो महिना यो असोज रहेको छ। यसैगरी मीन राशिमा पनि आद्य साढे साती चलिरहेको छ। सुरुवातको साढे साती भएको हुनाले अलिकति फल विलम्बता हुन सक्छ। शनि सम्बन्धी उपाय गर्नाले हजुरले सबै दोषहरूबाट छुटकारा पाएर लाभ प्राप्त गर्न सक्नुहुन्छ। यो थियो 6वटा भाग्यशाली राशि असोज महिनाको। राधे राधे।